अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2077 साल फागुन महिनाको 29 गते शनिबारको लागि पञ्चाङ्ग राशिफल। आज जन्मिएका शिशु संसारमा कस्ता रहनेछन्, के खाएर यात्रामा निस्किने, कुन दिशाबाट यात्रामा निस्किने, के के काम साइत जुरेका छन्, यी सबै कुरा सधैँको राशिफलमा राख्छौं र आजको विशेष कुरा राख्नेछौं। कमाउनै सकिएन, बल त गरियो, प्रयास त गरियो, तर के हो के हो कमाउनै सकिएन, कामै बन्दैन, बन्दै बन्दैन, यस्ता किसिमका समस्याहरू रहेका छन् भने यसका बारेमा हामी समस्याको समाधान, उपचार पद्धति बताउने प्रयास गर्नेछौँ। सुरुवात गर्छौँ पञ्चाङ्ग खण्डबाट। ईस्वी सन् 2021 मार्च महिनाको 13 तारिक फाल्गुन कृष्ण औंसी तिथि पर्दैछ। नेपाल सम्बत 1141 सेल्लागा आमै। सूर्योदय बिहान 6:15, सूर्यास्त साँझ 6:11, दिनमा 11:55। पूर्व भाद्रपदा नक्षत्र, नागकरण, साध्य योग, कुम्भ राशिमा चन्द्रमा। कुम्भ राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि आज जन्मने शिशु कुम्भ नै राशिका जन्मनेछन्। बेलुकी 6:09 नेपालको समय अनुसारले यही राशिबाट बोलाउने र चिनाको नाम राख्नु राम्रो हुन्छ, छानेर राख्दा हुन्छ बोलाउने नाम, तर राशि कुम्भ नै पर्दा राम्रो हुन्छ। सँगसँगै हामीले अहिले पछिल्लो समयमा बनाउने चिनामा यस किसिमको तिथि, बार, योग, नक्षत्र, करण देखिनुका साथै दशा, अन्तर्दशा विक्रम सम्वतमा राखेका कारणले गर्दा घरबाटै बसेर पनि हेर्न सकिने चिना बनाउँछौँ हामी अहिले। र आज जन्मने शिशुको आद्य दशा गुरु दशा, बृहस्पति दशा रहेका कारणले गर्दा बृहस्पतिको शुभ फल प्राप्त होस् भनेर ओम ब्रह्म बृहस्पतये नमः भन्ने मन्त्र न्वारानको दिनमा, नामाकरण संस्कारको दिनमा गराइदिनु बढी मात्रामा राम्रो रहन्छ। र सँगसँगै हरेक व्यक्तिको केही न केही गुण र केही न केही दोष अवश्य रहन्छ। गुणको जागृति र दोषको व्यवस्थापनको लागि हरेक वर्षको जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भन्नका लागि यस किसिमको विशेष पूजा सबै रङहरू भेला गरेर गरिदिनु भयो भने राम्रो हुन्छ भने वयस्क व्यक्तिले, काम गर्ने व्यक्तिले केही न केही राम्रो होस् भन्नका लागि केही लकेट औँठीहरू लगाउन सक्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। सँगसँगै अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि आम्दानी बढ्नेछ, उठ्नुपर्ने रकम पनि हात लागि हुनेछ, तर धेरै श्रमपछि अलिकति कम मात्र प्रतिफल पाइने समय छ। भएको आम्दानी सञ्चय गर्न नसकिएला, मालमत्ता पनि चोरी वा नष्ट हुने योग छ, सचेत रहनुहोला। विचारले धेरैलाई आकर्षण गर्ने समय छ, प्रशंसकहरू बढ्नेछन्, सहयोगीहरूले काममा साथ दिनेछन्, राम्रै फाइदाको योग रहेको छ।
वृष राशि,
वृष राशिका लागि सामाजिक कामको दायित्व बढ्नेछ, परिवारजनको भरण पोषणमा खर्च बढ्नेछ, उत्साहमा कमी आउला, अरूको विश्वास जिते पनि आफन्तबाट धोका हुन सक्छ, सचेत रहनुहोला। कर्मफल र अधिकारका लागि अलि प्रतिस्पर्धा गर्नुपर्ने देखिन्छ। शत्रुहरूको चलखेल बढ्नाले केही चुनौतीको सामना गर्नुपर्ला, तापनि प्रयत्न गर्दा मौकाको फाइदा लिन सकिनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि सामाजिक उत्तरदायित्व वहन गर्ने समय छ। रोकिएका काम समेत सम्पादन हुनेछन्। नयाँ काम र जिम्मेवारी हात पार्ने मौका छ। धार्मिक तथा परोपकारजन्य क्रियाकलापमा संलग्नता बढ्नेछ। पढाइमा पनि राम्रै प्रगति हुनेछ। रोकिएका काम सम्पादन हुनेछन्। पठन पाठनमा प्रगति हुनेछ। विशेष सभा समारोहमा सहभागी बन्ने मौका छ। प्रतिष्ठित काम गर्ने मौका छ।
कर्कट राशि,
कर्कट राशिका लागि प्रशंसकहरू बढ्नेछन्। सहयोगीहरूले काममा साथ दिनेछन्। राम्रै फाइदाको योग छ। विगतको श्रमबाट प्रशस्त लाभ हुनेछ। वैदेशिक यात्रामा पनि लाभ मिल्नेछ। द्वन्द्व, प्रतिस्पर्धा वा मुद्दा मामिलामा विजयी भइनेछ। व्यावसायिक काममा राम्रै फाइदाको योग छ। विगतको श्रमबाट प्रशस्त लाभ हुनेछ। बोलीको भरमा काम सम्पादन हुने योग छ।
सिंह राशि,
सिंह राशिका लागि काममा मातापिताको सहयोग प्राप्त होला। प्रतिष्ठित काम गर्ने मौका छ। अरूलाई प्रभावित पारेर काम बनाउने समय छ। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। दिन उत्साहपूर्ण रहला। सुखद समाचार सुन्न पाइनेछ। पढाइ लेखाइमा प्रगति हुनेछ। बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ।
प्रतिष्ठित काम सम्पादन गर्ने मौका छ।
कन्या राशि,
कन्या राशिका लागि विगतका समस्या बल्झिन सक्छन्। सानातिना काम र घरेलु समस्यामा पनि अल्झनु पर्ने देखिन्छ। मिथ्या भ्रमणमा समय बित्न सक्छ। स्वास्थ्यगत समस्याले पनि सताउने देखिन्छ। उपचारमा खर्च हुने योग छ। पारिवारिक जमघटमा मन रमाउनेछ। मनपर्ने वस्त्र, अलंकार आदि उपहार पाइने योग छ। स्वादिष्ट भोजनको आनन्द समेत पाइएला। कामबाट फुर्सद मिल्नेछ।
तुला राशि,
तुला राशिका लागि विद्यामा कमजोरी र लेनदेनमा विवाद होला। प्रयत्न गर्दा व्यावसायिक काम सम्पादन हुनेछन्। इष्टदेवको पूजा उपासना गर्नाले तपाईलाई फाइदा हुनेछ। केही विवादमा समेत परिने योग छ। सचेत रहनुहोला। दाम्पत्य जीवन सुखद तथा समृद्ध बन्ने देखिन्छ। सवारी साधनको प्रयोगमा अलि सावधानी अपनाउनुहोला। व्यापार तथा उद्योगतर्फ फाइदाको योग छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि रोकिएका काम सम्पादन हुनेछन्। पठन पाठनमा प्रगति हुनेछ। विशेष सभा समारोहमा सहभागी बन्ने मौका छ। आर्थिक अभावले भने अलि सताउनेछ। काममा मातापिताको सहयोग प्राप्त होला। कृषि चौपायाबाट लाभ मिल्नेछ। नयाँ काममा हात हाल्ने समय छ। स्थायी सम्पत्ति जोड्ने समय छ। विशिष्ट व्यक्तिसँग भेटघाट हुनेछ।
धनु राशि,
धनुराशिका लागि आर्थिक उपार्जनमा सुधार आउनेछ। परिश्रम परे पनि काममा सफलता मिल्नेछ। तीर्थाटन, मंगलमय कृत्य आदि सम्पादन गर्ने बेला छ। भाग्योन्नतिको पनि समय रहेको छ। सहयोगीहरूले साथ दिनेछन्। काममा सोचे जस्तै सफलता मिल्नेछ। नयाँ काममा हात हाल्ने समय छ। भाग्योन्नतिको पनि समय छ। सहयोगीहरूले साथ दिनेछन् र काममा सोचे जस्तै सफलता मिल्नेछ। नयाँ काममा हात हाल्ने समय छ। प्रशस्त धन आर्जन गर्ने मौका छ। पराक्रम र उत्साह बढ्नेछ। उद्योग र व्यापारमा विशेष फाइदाको योग छ।
मकर राशि,
मकर राशिका लागि दिन मनोरञ्जनपूर्ण रहनेछ। व्यावसायिक यात्रा सम्भावना छ भने आम्दानी प्रशस्तै बढ्नेछ। आतिथ्यपूर्ण सम्मान पाइएला। प्रेमको बन्धन कसिने बेला छ। अलि बाध्यताका काममा जुट्नु पर्ला। प्रतिस्पर्धी परास्त होलान्। सानो प्रयत्नले पनि राम्रो फाइदा उठाउन सकिनेछ। कृषिकर्म र व्यावसायिक काममा भने केही चुनौतीको सामना गर्नु पर्ला। मान सम्मान बढ्नेछ। हामीसँगबाट चिना कुण्डली हेराउनु पर्छ भने हाम्रो मोबाइल नम्बरमा एसएमएस पठाएर पालो लिन सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 9841405073। हामी आफै फोन गर्नेछौँ हाम्रो समय मिलाएर। विदेशमा हुनुहुन्छ भने तपाईँले वाट्सएप, भाइबरको प्रयोग गर्न सक्नुहुन्छ। यही नम्बरमा हामीले राखेका छौँ 9841405073। यही नम्बरबाट तपाईँले गुगल सर्च गर्न पनि सक्नुहुन्छ, सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि पुरानो समस्याले केही झमेला आइलाग्न सक्छ। दाम्पत्य सम्बन्धमा केही असमझदारी बढ्न सक्छ। कृषि तथा पशुपालनमा खर्च बढ्नेछ। परिवारजन तथा बन्धुबान्धवबीच आत्मीय भाव बढ्नेछ। भूमि तथा मातृधनबाट लाभ लिने समय छ। बिग्रिएको सम्बन्ध र विगतका कमी कमजोरीलाई सुधार गर्ने मौका छ। आत्मविश्वास बढ्नेछ।
मीन राशि,
अन्तिममा मीन राशिका लागि काममा चुनौती देखिए पनि प्रतिस्पर्धाबाट लाभ मिल्ने योग छ। मान सम्मान बढ्नेछ। बोलीको भरमा काम सम्पादन हुने योग छ। विचारले धेरैलाई आकर्षण गर्ने समय छ। स्वास्थ्य सबल रहनेछ र काममा पनि फाइदाको योग छ। व्यापारमा भने कम मात्र फाइदा होला। पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्ने योग छ। सन्तान वा अनुयायीले प्रसन्नता दिलाउनेछन्। विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 7:45 देखि 8:47 रहन्छ। यो समय गुरु होरा शुभ बेलाको समय हो। साथसाथै अर्को राम्रो समय दिउँसो 12:54 देखि दिउँसो 1:14 रहन्छ। यो समय चन्द्रहोरा र अभिजित मुहुर्तको समय हो। सँगसँगै जस्तो पर्दछन्। ज्योतिषशास्त्रमा यी समयहरूमा गरिएका राम्रा काममा विशेष फलिफाप हुन्छ, यसरी बताइएको हुन्छ। राहु काल विशेष सावधान हुनुपर्ने समय बिहान 9:17 देखि बिहान 10:45 रहन्छ। यो समयमा केही सावधानी अपनाउनुहोला। राहुकालमा गरिएका कामहरूले बाधा, व्यवधान, मुद्दा, मामिला, झैझमेला हुन सक्छ, यसरी बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। तपाईँ टाढा हुनुहुन्छ, पूर्वमा हुनुहुन्छ, पश्चिममा हुनुहुन्छ, नेपालभित्रै भने पनि त्यहाँको समय अन्तर गरेर मात्रै समय पत्ता लाग्छन् भने विदेशमा हुनुहुन्छ भने त्यहाँको सूर्योदय सूर्यास्तबाट पत्ता लाग्छ। विशेष काम, नयाँ काम, ठूलो काम गर्नु पर्दैछ भने योग्य ज्योतिषीको सल्लाह लिएर मात्रै काममा अगाडि बढ्नुहोला। अत्यावश्यकीय काममा यात्रामा निस्कँदा आज वा गर्भवती महिलाले निला काला खानेकुरा खानुभयो वा तिल वा तिलबाट मासबाट बनेका खानेकुरा खानुभयो भने राम्रो हुन्छ, दुर्घटना दोष रहँदैन वा गर्भवती महिलाले सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ, यसरी बताउँछ। अत्यावश्यकीय काममा यात्रामा जाँदा केही पश्चिम दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। चन्द्रमाको सम्मुख दिशा यसरी बताइन्छ र तपाईँको काम बन्छ, अपशकुन दोष रहँदैन यसरी बताइन्छ। साहित्य जोडेका राम्रा कामहरूमा गीत सङ्गीत, वाद विवाद, विलासिताका काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, कपडा किनबेच गर्ने, कृषि कार्य, खेल, कपडा साथीको काम, गहना बनाउने, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम जस्ता कामहरू आजलाई राम्रो फाप्दछन्। संसारभर यही बारमा आज मानिएको छ, यस अर्थमा यी कामहरू राम्रा हुन्छन्। अब आजको विशेष कुरा भनेर हामीले जोड्दैछौँ, वर्षौं वर्ष भयो कमाउनै सकिएन वा खोइ काम त गरिन्छ, जोगिँदै जोगिँदैन, कमाउनै सकिएन। धेरै साथीहरूको कुराकानी हुन सक्छ। यो कमाउन नसकिनुको दोष के हुन सक्छ ग्रहको र उपचार के हुन सक्छ, यसका बारेमा कुराकानीमा जोडिने प्रयास गर्छौँ। हाम्रो चिनामा कुण्डलीमा आय भन्ने कोठा एउटा हुन्छ। आय, रुपैयाँ पैसा कमाउने, आय बढ्ने, काम बनियो बनिएन भन्नेसँग सम्बन्ध रहँदैन। आय हुन्छ हुँदैन, कमाइ हुन्छ हुँदैन, काम त मान्छेले गरेको गरे हुन सक्छ, जिन्दगीभर गरेको गरे हुन सक्छ। आय हुन्छ कि हुँदैन त्यो छुट्टै कुरा हो, अलग प्रसङ्ग हो। अनि आयको लागि आय भन्ने कोठामा सकारात्मक ग्रहहरूको बलवत्ता छ वा छैन वा नकारात्मक अवस्थाको ग्रहहरूको अवस्था छ भन्ने कुराकानी यहाँनिर राख्दछ। कर्म चाहिँ छ, आय चाहिँ छैन भने काम गरेको गरे हुन्छ मान्छे, आय हुँदैन, कमाइ हुँदैन। यस्तो स्थितिमा के गर्ने भन्ने कुराकानी राख्ने प्रयास गर्छौँ। हरेक दिनको पहिलो गाँस तपाईँले खाने, गोग्रास भनिन्थ्यो पहिला पहिला, गाईलाई ग्रास, पहिलो गाँस खुवाउने, गोग्रास खुवाएर मात्रै आफूले खाने भन्ने हुन्थ्यो। त्यो क्रम जारी राख्नुहोला। हरेक दिन खाना खानुभन्दा ठिक अगाडि पाकेको भाँडोबाट लगेर कुनै चरा चुरुङ्गी, कीट पतङ्ग, गाई बस्तु जसलाई दिए पनि भयो, माग्ने मान्छे जसलाई दिए पनि भयो, अरूलाई खुवाउनु पर्यो सुरुमा, वा तपाईँको व्यक्तिगत थालमा आएको भागबाट केही भाग पहिलो घाँस छुट्याएर अप्सानी लगाउने कि लगेर बाहिर राखिदिने, केहीले खाओस्, खाँदै गरोस् अनि आएर खाने गर्नु। पहिलो घाँस तपाईँको सबभन्दा सुरुमा मुखमा लगाएर बाहिर कसैलाई दिने गर्नुभयो भने तपाईँको कमाइ बिस्तारै बिस्तारै महसुस गर्न सक्नुहुनेछ। एक महिना दुई महिना भित्रमा तपाईँले महसुस गर्न सक्नुहुनेछ गोग्रासले यति धेरै काम गर्यो। सुरुको घाँस हो गाईलाई दिन पाइयो भने साह्रै धेरै राम्रो। अब गाई सबैतिर हामीलाई सुन्ने साथीहरूले सबैतिर सम्भव नहोला, पहिलो घाँस अरू कसैलाई दिनुहोला वा यसमा सजिलो पक्ष पनि बनाउँछौँ हामी, किन हाम्रा साथीहरू देशमा विदेशमा रहनुभएको छ, सबैतिर चराचुरुङ्गी प्राप्त नहुन पनि सक्छन्, तर तपाईँ जहाँ बस्नुहुन्छ नि त्यहाँ कमिला अवश्य छन्। संसारका सबै कुनामा कमिला छन् र यसका लागि कुनै अनुमति लिनुपर्ने, गाईलाई खुवाउन पाइँदैन, वस्तुलाई खुवाउन पाइँदैन हाम्रो देशमा भन्ने साथीहरू पनि हुनुहुन्छ। यस अर्थमा तपाईँले अलिकति कमिलालाई चिनी सुरुमा खाने बेलामा भागमा पस्किनु, चिनी त्यसबाट टिपेर लगेर थोरै यसो गमलामा, कहीँ तपाईँले एउटा कोठा मात्रै छ भने त्यहाँ गमलामा पनि राख्न सक्नुहुन्छ। हरेक दिन काहीँ एउटा निश्चित ठाउँमा चिनी राख्ने गर्नुभयो भने एकछिन पछाडिदेखि तपाईँ जहाँ हुनुहुन्छ कमिला त्यहीँ आउँछ, तपाईँले जहाँ चिनी हाल्नुहुन्छ त्यहीँ कमिला आउँछ, खान्छ उसले। र पहिलो घाँस जस्तो मानेर तपाईँले यसरी सेवा गर्नुभयो भने अनौठो तरिकाले कमाइ हुन थाल्छ, अनौठो तरिकाले जोगिन थाल्छ रुपैयाँ पैसा। यो कुरा विचार गर्नुहोला। गोग्रासको महत्त्व अत्यन्त धेरै रहेको छ, यो विशेष कुराकानी रहेको छ। हो, अझ ठुलो समस्या छ भने चिना हेराउने, कुण्डली हेराउने के छ कसो छ, त्यसका लागि पूजा पाठ मन्त्र के हुन्छ विशेष रूपमा त्यो पनि गराउन सक्नुहुन्छ। यति कुराकानी राख्दै आजलाई बिदा लिने बेला भएको छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? नेपालका विभिन्न 21वटा एफएम स्टेसन, विभिन्न पत्र पत्रिकामा पनि हाम्रा कुराहरू प्रसारण प्रकाशन रहन्छन्, ती माध्यमबाट पनि सुन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। र यी कुराहरू चाहिन्छन् भने हामीलाई माग्नुभयो भने हामी निशुल्क रूपमा उपलब्ध गराउँछौँ। कुनै कपिराइट लगाउनेवाला छैनौँ, शुल्क लिनेवाला छैनौँ। हाम्रा राम्रा कुराहरू प्रसारण हुन्, प्रकाशन हुन्, यो कुरा हाम्रो मनसाय रहेको छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र हाम्रा कुराहरू मनपर्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर गरिदिनु होला।
तपाईको कमेन्टले हामीलाई आगामी दिनमा अझ उत्साही बनाउनेछ र नयाँ ढङ्गमा हामी प्रस्तुत गर्नेछौँ। कमेन्ट लेखिदिनु होला, लाइकले अझ उत्साही बनाउनेछ। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। बाआमा घर नाममा वृद्धाश्रम सञ्चालन गरेका छौँ। अपाङ्गता भएका साथीहरूलाई सिपमूलक तालिम दिने काम गर्छौँ। विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। विवाह व्रतबन्ध आदि गराउने पनि काम गर्छौँ। ती काममा पनि सम्झन सक्नुहुन्छ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। बिदा पाऊँ। नमस्कार, शुभ दिन, जय होस्।